मनमनमा संस्कृति, ओठ ओठमा हाँसो, ओठ ओठमा हाँसो।
हास्य रस सहितको संस्कृतिमूलक कार्यक्रम मनमनमा संस्कृति ओठओठमा हाँसोको यो विशेष श्रृङ्खलामा म कार्यक्रम सञ्चालक हरिपुन मगरको न्यानो नमस्कार साथै हार्दिक स्वागत गर्दछु। हजुरहरू सन्चै हुनुहुन्छ नि? सन्चो त हुन परि नै हाल्यो, किनकि यदि बिरामी हुनुहुन्छ भने पनि हामी हँसाउनको लागि, हजुरहरूलाई स्वस्थ बनाउनको लागि विविध खालका हास्य रससहितको संस्कृतिमूलक प्रस्तुति बोकेर आइसकेका छौँ यो विशेष श्रृङ्खलामा। सांस्कृतिक संस्थानका महाप्रबन्धक किरण बाबु पुनज्यूलाई हामी आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छौँ। यसै गरी सांस्कृतिक संस्थानका अध्यक्ष चन्द्रकुमार राई हतुवालीज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज चाहिँ मुक्तक नसुनाइकनै कार्यक्रमलाई अगाडि बढाउँ जस्तो मलाई लागिराखेको थियो, तर प्रतिक्रिया कमेन्ट बक्समा चाहिँ हरिपुन मगरको मुक्तक चाहियो भनेर धेरै प्रतिक्रियाहरू देखियो। त्यस कारणले गर्दा मुक्तक नसुनाइरहन सकेन। हरेक दिन नयाँ जीवन उपहार पाएका छौँ र त खुलेर जिउने यो सुनौलो आधार पाएका छौँ। हरेक दिन नयाँ जीवन उपहार पाएका छौँ र त खुलेर जिउने यो सुनौलो आधार पाएका छौँ। आफैभित्र लुकेको छ हाँसो, खुसी अनि त्यो रोदन। हामी आफैभित्र लुकेको छ हाँसो, खुसी अनि रोदन। हेर्नुहोस् त कति सुन्दर संसार पाएका छौँ। हरेक दिन नयाँ जीवन उपहार पाएका छौँ र त खुलेर जिउने सुनौलो आधार पाएका छौँ। सुन्दर जीवन हामीले साँच्चीकै उपहार पाएका छौँ। भोलिमा र हिजोमा नबाँचौँ, आजमा बाँचौँ, खुलेर बाँचौँ, हाँसेर बाँचौँ, मजाले बाँचौँ। र यो मुक्तक सँगसँगै अबको पहिलो प्रस्तुतितर्फ हामी लाग्न चाहन्छौँ। दिनहुँ सयौँ नेपाली विद्यार्थीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अध्ययनको लागि विदेशतर्फ उडेको त तपाईँ हामीलाई जानकारी छ, तर अनौठो लाग्न सक्छ विदेशी विद्यार्थी नेपालमा अध्ययनको लागि आउँदै हुनुहुन्छ। के छ त विशेष? केही खास अनि विशेष हुन सक्छ। अबको यो पहिलो प्रस्तुति लोकप्रिय हास्य कलाकार सुबोध गौतम अनि सीता न्यौपानेको यो जोडीलाई हामी मञ्चमा जोरदार तरिकाले स्वागत गरौँ विदेशी विद्यार्थीको यो प्रस्तुतिको लागि।
दाइ जाने हो? जाम जाम, जतिमा भन्यो त्यतिमा लगिन्छ, जहाँ भन्यो त्यहाँ लगिन्छ। यार बोनी नै भएन भने एउटा मुर्गा फसेन। हिजो त बरु तिनवटा मुर्गा फसेको थियो, एउटालाई त घुमाइरहेको बेला छिमेकी आन्टीले देखेर गाउँभरि फलानाको छोरी त उहाँ केटा फेर्दै घुमाउँदै हिँड्छ अरे। डा गरेर भयो कामै घुमाउने हो, टुरिस्ट गाइड भएपछि नघुमाउनु त। फेरि घुम्न पनि केटाहरू मात्रै आउँछन्, केटीहरूलाई घुम्नै जान दिँदैनन् कि के हो कुनी। बिहेभन्दा अगाडि मम्मी घुम्न जान्छु नि भन्यो भने जति जानु बिहे गरेपछि जालिस, बुढासँग जालिस भन्छन्। अब बिहे गरेपछि बुढी घुम्न जाँदाखेरि बुढा, सासू ससुरा, छोरा छोरी, घरको लुत्ते धन्दा सबै बोकेर जानुपर्छ, होइन आन्टी? घुम्न गइरहेको मान्छेलाई उहाँबाट फोन गरेर बुढी मेरो मोजा कहाँ छ, घडी कहाँ छ, गाडीको चाबी कहाँ राखेँ भनेर फोन आउँछ। सबै घर बोकेरै गएको जस्तो भयो नि त त्यो। केटी मान्छेलाई घुम्न नेपालमा अझै पनि महिला पुरुष बराबर भन्छन्, छैन, तर महिला पुरुष बराबर पनि रहेनछ। अस्ति घुम्न गएको यत्रो लामघारे टुरिस्ट आएर एक पाइला हिँडे, त्यसको पाइला पुऱ्याउन म तिनचोटि हिँड्नु पऱ्यो। त्यसलाई भेटाउन तिन पाइला हिँड्दा हिँड्दा यति दगुर्नु पऱ्यो कि गर्मी भएर गाह्रो भएर त्यसकै बुई चढेर रारा घुमाएर आयो उसँग। कोही कोही टुरिस्ट त रमाइलो पनि हेल्पफुल पनि छन्, कोही फेरि कस्तो किच्चक भने घुमाएको पैसा ल्याउ नि त भनेको, त पनि सँगै घुमे होइन किन दिने, त पनि तिर्न पैसा भनेर उल्टै मसँग माग्यो। टुरिस्ट पनि कुरो नबुझ्ने। तर यो टुरिस्ट केटी भएर चाहिँ टुरिस्ट गाइड हुन अलिक गाह्रो पनि रहेछ क्या। अब पहिला पहिला बाटो कहाँ कहाँ छ थाहा थिएन, गुगल हेरेर म्याप हेरेर पछि लाएर जानु पर्थ्यो बाटो खोज्दै। एक दिन गुगलको पछि लाएर म्याप हेर्दै गएको तिन तला माथि पुऱ्यायो, ढोका खोलेको बाथरुममा छिरायो, ढोका खोलेर हेरेको त नुहाइरहेको रहेछ। अब आइहाल्नु भयो ढाड मिचेर जानु नि त भनेर ढाड मिचेर आएँ। गाइड हुन पनि गाह्रो छ।
Hey, मक्खैबारी ठरम ठरम, हरिया काँक्रा खरम खरम, मक्खैबारी ठरम ठरम।
खै त एउटा मुर्गा अजिङ्गरको आएर दही जुराउँदै भन्दै हो रहेछ। टुरिस्ट हो, टुरिस्ट, यो टुरिस्ट, टुरिस्ट पनि कत्रो, भेरी सर्ट क्वेसनको एन्सर जत्रो।
Hey,
What's your name is?
कस्तो सिकाए यस्तो इङ्ग्लिस?
अगोरी बाले।
ठिक छ। My name is Teacher Master.
पितर मास्तो, पितर मास्तो अनुहार चाहिँ कस्तो चिटरको जस्तो।
Hey,
Where you from? Where you from?
I'm from Scotland. Do you know Scotland?
अनि स्कटल्यान्डबाट आयो भन्दैमा स्कर्टै लाएर आउनुपर्छ त?
Hey, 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 don't touch me. भित्र नलागेको होला।
अनि स्कटल्यान्डबाट आयो भन्दैमा स्कर्ट लाएर आउने, मलेसियाबाट आयो भने मल बोकेर आउने, सिङ्गापुरबाट आयो भने सिङ बोकेर आउने, त्यस्तो हो के हो?
No, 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 त्यस्तो होइन। I mean, मेरो ब्याग हरायो। झोला, do you know? झोला, मेरो झोला हराएको होला।
ठिक भएछ नि, राम्रो गजब भयो ल।
No, no, झोला हराएपछि मैले जे पायो त्यही लगायो। So I am safe.
A it's okay, it's तर झोला हराएर गजब भएछ भाइ तिम्रो पिटर भाइ, किनभने तिमीलाई थाहा छ झोला पनि छैन, अब कसैले झोले पनि भन्दैन नि त।
झोला हुनेलाई झोले भन्ने हो।
हो
त्यसो भए म झोले छैन।
यो के हो त?
है, यो त क्यामेराको मात्र छ।
झोला त हो त।
मेरो झोला, I mean passport भएको सबै भएको झोला एयरपोर्टमा हरायो।
अनि कति भयो त हराएको?
मेरो झोला हराएको 6 महिना भयो।
जम्मा 6 महिना? ए पिर गर्नु पर्दैन, ढुक्क भए हुन्छ, अब भेटिँदैन। 6 वर्ष अगाडि हराएको त भेटेको छैन, 6 महिनाको भर्खरै।
Please help me.
अनि के तालको मान्छे होला, अनि त्यो झोला सोला केही नभएको लथालिङ्ग भए मान्छे के नेपालमा बसिरहेको त? अनि घरै नगर।
No, no, म नेपालमा पढ्नको लागि आएको स्टुडेन्ट हो।
के भन्छ, नेपालमा पढ्न आएको रे? नेपाली जति सबै पढ्न भनेर विदेश गएन, अनि विदेशबाट पढ्न आएको रे। अच्छा
विदेशबाट नेपालमा स्टुडेन्ट पढ्न नआउने योलाई थाहा नभएको होला।
त्यो पनि होला।
अमेरिकाको नागरिक एना स्टिलले नेपालको लोक दोहोरी गीतको बारेमा पिएचडी गरेको। सो मलाई पनि के भन्छ नेपालिज कल्चरको बारेमा पिएचडी गर्न मन लाग्ने। सो म आएको। तर
के हुन्छ, के हुन्छ पिएचडी गरेर के हुन्छ? नेपालमा त पिएचडी गऱ्यो भने कि बाबुराम भट्टराई हुन्छ कि भीम रावल हुन्छ।
है, नेपालीको कुरा नगर, हामी अरूको कुरा गर्ने होइन, हामी आफ्नो काम गर्ने हो।
अनि 6 महिना बस्दा नेपाल कस्तो लाग्यो त?
Nepal is very beautiful. मलाई यस्तो लाग्छ कि नेपालीहरू धेरै सहयोगी हुने होला।
होला होला।
बट एउटा नेपालीले अर्को नेपालीलाई ठग्ने, जापान लान्छु भनेर उसलाई झापामा लगेर ओह्राल्ने।
के गर्ने?
अनि अर्को कुरा मलाई रमाइलो लाग्ने, कोरिया पुऱ्याइदिन्छु भनेर काने पोखरी लैजाने। This is very interesting.
ए ठिक ठिक। अनि त्यति समस्या हो नि, झोला हराएको बाहेक अरू समस्या त छैन नि?
है, अरू केही पनि समस्या छैन। ए, मलाई लाग्यो त्यो राति राति हामी ठमेलमा हिँड्दा जुनसुकै ठाउँमा पनि कुकुरले पठाउमा हिँडेको बाइकहरूलाई झम्टिने, खडाउने, भुक्ने, लखेट्ने।
बेसरी कुदायो होला बाइक, अनि लहट्दैन त?
हौ, कुदायो, बाइक नै कुदाएर हामीलाई बसवार कुदायो कुकुरले।
नेपालको कुकुरले त राति राति ओभर टाइम गर्छ नि त। बुढाहरू अफिस सकिने बित्तिकै दारू खाएर यताउता भुल्छन् भनेर कुकुरले लहटेर खेदेर चाँडै घर पुर्याउँछ भनेर बुढीहरूले लगाएको हो यो।
ए,
थाहै छैन नेपाली स्टाइल।
Very interesting.
अनि पिटर भाइ, नेपालको संस्कृतिबारे अहिलेसम्म कति बुझ्यो त? कति
है, धेरै त मैले बुझ्नु बाँकी छ होला।
होला होला?
मलाई दुईवटा कुरा साह्रै मनपर्ने, नेपालीको दुईवटा कुरा।
दुईटा कुरा।
एउटा नेपालीहरूको चिया कल्चर,
चिया कल्चर,
अर्को मोमो कल्चर। चिया कल्चर भनेको के हुने होला do you know? अलि अगाडि आऊ, म भन्छु तिमीलाई।
ओके।
चिया कल्चर भनेको अबको प्राइम मिनिस्टर को हुने भनेर खालि उधारोमा चिया खाएर गफ मात्रै गर्ने। This is Nepalese चिया culture, do you know? अर्को मोमो कल्चर भनेको जसलाई पनि मोमो मनपर्ने होला, अनि त्यो गर्लफ्रेन्डलाई घुम्न लाँदा पनि मोमो खान्छ। अनि त्यो नेपालीहरू मोमोमा धेरै फेमस, बच्चादेखि हौ डेटिङ जाने पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि मोमो खाएर इन्जोय गर्छ है।
गर्छ गर्छ।
अनि बच्चादेखि बुढासम्म मरेको मान्छेले पनि नेपालीले मोमो खान्छ। अस्ति म पशुपतिमा गएको थिएँ, त्यहाँ श्राद्ध गर्नेहरूले पनि त्यो मोमो ठुल्ठुलो खाइरहेको थिएँ।
के भन्छ? राम्रो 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 त मोमो होइन गदा, पिण्ड चढाएको।
Hey, what do you mean by pinda?
Ram Ram के भन्छ? मरेको मान्छेलाई पिण्ड चढाएको।
Oh, this is big mama now.
ए बाबा, आत्मा राति पिण्ड, That is पवित्र कुरा, That is Nepali संस्कृति, That is पिण्ड।
Hey. Oh, I'm sorry. Hey. अब यसो गर्ने, तिमी मलाई नेपाली संस्कृतिको बारेमा बताउने, म लेख्ने, ओके?
कसो पैसा दिन्छ कि दिन्न?
हे, के को पैसा? मसँग झोला हरायो, मलाई झोला खोज।
म त टुरिस्ट गाइड हो, घुमाउनु जानुपर्छ, पैसा दिन्छ कि दिँदैन? दिन्छ भने म भनिदिन्छु।
नेपाली भएर तिमी यस्तो साथी कुरा नगर्ने, ओके?
फसायो नि त। ल ल निकाल निकाल।
Hey, please help me. मलाई पिएचडी गर्न छ। ए, तिमी भन,
भन भन के भन भन भन।
मैले यति 6 महिनामा नेपाली बोल्न सक्ने, तिमी इङ्ग्लिस बोल्न सक्ने कि नसक्ने?
अलिअलि त सकौँला, अलिअलि त बोलौँला, तर आउँदैन खसै।
ओके,
त्यही
नेपाली कल्चरहरू कस्तो हुने?
नेपाली कल्चरहरू कस्तो हुने भने म तिमीलाई अब म हाम्रो देशको चाडबाडको बारेमा भन्छु है त।
ओके।
हाम्रो देशमा चाडबाड, लट्स अफ चाडबाड, you know Bada Dashain, Bada Dashain, big Dashain.
हे, बडा दसैँ के हुने?
बडा दसैँ भने चैते दसैँभन्दा ठुलो हुने। It's about 10 days, you know.
Hey, 10 दिन।
Yes, 10 days, 8 day.
I know.
अष्टमीमा बोकालाई चढाउने, you know.
Hey.
अष्टमीमा बोकालाई छ्याप काटेर दुर्गा मातालाई लगेर रगत चढाउने, टाउको चढाउने,
हो, अझै यो बलि चढाउने धर्म।
बलि चढाएको धर्म हुन्छ नि त बलि चढाउँदा।
मलाई म एउटा कुरा सोध्ने, नेपालमा जनावरलाई काट्दा धर्म हुने अनि नेपालीहरूको पाप कस्तो हुने?
सोध्ने पाप यस्तो हुने, 9 महिनामा भुँडी प्वाट, कसको पाप बोकेर आइस भन्छ नि त बाउ पत्ता लागेन भने, that is पाप।
What? Oh my God.
त्यस
Okay, मलाई दसैँको बारेमा भन्ने।
ल दसैँमा अष्टमीमा बोकालाई चढाउने चढाउने मासु मिठो हुन्छ नि त।
बोकालाई चढाउने।
अनि दशमीमा चाहिँ टिका लाउने, you know, टिका लाउने, रातो टिका निधारमा टलक्क टल्कियो, रातो टिका निधारमा कानमा जमरा, you know जमरा?
जमरा।
जमराज होइन के यमराज, जमरा, Baby corn yellow plant,
जमरा कस्तो हुने? Hey, hello plant.
yellow baby corn plant,
Hello baby corn plant. Oh.
you know, कानमा सिउरिने, जमरा कानमा सिउरिने, टिका थाप्दा हात थापेर तल निहुरिने।
Hey.
यस, अनि ब्लेसिङ पनि दिन्छ, आशीर्वाद,
Hey, मलाई देऊ।
हिँड्दा ठेस नलागोस्, सहकारीको केस नलागोस्, त्यस्तो खाले आशीर्वाद। This is about Dashain, Bada Dashain.
Bada Dashain.
Yes,
Interesting, interesting. मलाई एउटा कुरा भन।
भन
दसैँको सबै कुरा मलाई मन पर्यो होला, तर एउटै कुरा जनावरलाई मान्छेले काटेको मन परेन।
होला। अब दसैँमा मासु मिठो हुन्छ नि त, अब काट्छन्, अब के गर्नु त, अब तर फेरि तिहार छ नि त, तिहारमा त जनावरले पूजा गर्छ नि, Tihar, right right, Tihar.
Hey, number 2, Tihar.
Tihar is about 5 days, you know 5 days.
Hey,
First day is about crow puja, कागलाई पूजा गर्ने।
crow, hey, hey, cow, cow.
यस, कागलाई पूजा गर्ने। काग is Nepal first mass communication journalist. You it is like Rishi Dhamala.
Hey, how to relate it? Hey, Rishi Dhamala too.
Yes, like काग जहाँ पनि कसै सोधिदिन्छ, जहाँ गएर पनि समाचार भन्छ, ऋषि धमला पनि कहाँ छिरेर कहाँ के समाचार लिनुहुन्छ थाहै हुँदैन।
Hey, मेरो झोला खोल्नु पनि म ऋषि धमलाकोमा जाने होला।
गए जा नगए नजा। That is crow Puja, काग तिहार।
Hey,
सेकेन्ड डे is कुकुर तिहार, you know,
कुकुरको पनि तिहार हुने?
कुकुर मान्ने।
Means, कुकुर means dog.
यस, डगलाई मान्ने। सेकेन्ड डे is कुकुर तिहार, एक दिन कुकुर मान्ने, अरू दिन ढुङ्गाले हान्ने। That is Nepali style.
Hey, पहिलो दिन मार्ने, दोस्रो दिन हान्ने।
Yes, third day गाई पूजा, you know गाई पूजा, काउ
Hi, hey, cow. Cow.
Cow cow Puja.
I understood.
Yes, दुध दिन्जेल दुर्गा माता दुध दिन छोडेपछि सडकमा छोडेर कता जाता जाता, that is cow Puja.
Go, okay. Hey, this is bad.
Yes, Lakshmi माता। त्यसपछि गोरु पूजा, गोरु गोरु काउ काउसी गोरु ही जोत्ने भएर पूजा।
Cow शिवानीको घरको माथि हुने।
काउसी भने कौसी भने होइन के, काउ काउ भनेको सी फिमेल,
Hey, female.
गोरु गोरु भनेको मेल, he he. यस, अनि 5 डे is Bhaitika, you know Bhaitika, दाजु भाइलाई पूजा गर्ने, भाइलाई मान्ने। Yes, 5 day Tihar is about 5 days.
This is very interesting. अनि भाइको मात्रै पूजा हुने, बहिनीको पूजा नहुने?
भाइलाई मात्रै मान्ने, बहिनीलाई नमान्ने किन होला?
अब बहिनीहरूलाई, दिदी बहिनीहरूलाई भनेर त अब चाडबाडै देखा सिँगै तिज देखा, you know Teej.
हे, यो चिज भन्ने कस्तो चिज?
अब कस्तो चिज? हरितालिका तिज भन्छ, हरितालिका तिज सुने होइन?
हरितालिका ह्याडीले बजाउन ताली।
होइन क्या मुला। हरितालिका तिज भनेको तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै। दिदी बहिनी नाच्ने, दिदी बहिनी 1 महिना अगाडि मिटिङ, पार्टी प्यालेसमा सिटिङ, मासु भोजमा दारू पार्टी इटिङ, अनि तिजको दिनमा चाहिँ व्रत बस्ने भन्दै फलफुल सलफुल मिठाई सिठाई चिटिङ।
Hey, meeting, eating and fitting.
Fitting अब साडी ठुलो भयो भने फिटिङ पनि गर्छन्, साडी त होइन ब्लाउज।
चिजको बारेमा मैले लेखेको हो, ठिक छ?
ठिक छ, ठिक छ। तिज भनेको चाहिँ बुढीले दिनभरि निराहार व्रत बसेर बुढाको आयु लामो होस् भनेर चाहिँ व्रत बस्ने हो तिज।
है, नेपाली नारीहरूलाई स्यालुट गर्न मन लाग्ने।
ल यता गर।
ओके, मलाई अरू कुरा पनि सिकाउने, अरू संस्कृतिको बारेमा पनि, किनकि म पिएचडी गर्ने।
पैसा दिन्छ नि,
के को पैसा?
यत्रो टाइम खाइसक्यो। म अर्को मान्छेले टुरिस्ट गाइड घुमाउन जान्थेँ। अर्को भनेको चाहिँ लुतो, you know लुतो, साउन 1 गते लुतो फाल्छ।
हे, लुतो कस्तो हुने?
टिप लुतो कस्तो हुने, अब कस्तो आएन, फेरि लुतो फेरि देखाउनु ठाउँ आउँदैन। लुतो is itching itching, स्याउ स्याउ असाउ यहाँ हातरी असारभरि धान रोपेर हिलोले गर्दाखेरि जिउभरि लुतो आ भएर लुतो साउन 1 गते आगो बालेर चारैतिर अगुल्टो फाल्ने, इस्ट वेस्ट नर्थ साउथ लुतो आउट भनेर।
Hey, sing, hey, dirty mind. Hey, look out.
Yes, that is good culture of Nepal.
Hey, लुतो.
तर अचेल खै थाहा छैन, लुतो आयो भने औषधि लगाइहाल्छन्, फालेकै देखाइ छैन। That is लुतो। अब अर्को कुन छ त चाडबाड?
Hey,
5 नम्बरमा लेख।
पाँचमा लेख्नुहोस्।
5 नम्बरमा you know Phagu Purnima.
Phagu Purnima.
Phagu Purnima, yes, Holi. रातो रातो पहेँलो निलो निलो हरियो, रङ्गी चङ्गी तरङ्गले भरियो मन भरियो।
Hey, stop.
Lola Lola, you know colourful festival.
Hey, I remember these days.
What?
मेरो झोला त्यस दिन हराएको होला। यो this is color festival, Holi.
हो, यस।
Oh, this is bad. मेरो झोला त्यस दिन हराएको, मेरो मुखमा के के दलेर अनि मेरो झोला हराएको। सो म कहिले पनि बिर्सिन नसक्ने है। यसको बारेमा म पछि सोध्ने होला।
बिचरा हेर हाम्रो नेपालीहरूको पारा, पर्यटक आएन पर्यटक आएन भन्ने, अनि आएको पर्यटकहरूलाई राम्रो व्यवहार नगर्ने। Don't worry Peter, don't worry, म हेल्प गर्छु, म खोज्छु तिमीलाई राम्रो। मैले चिनेको एउटा पुलिस भएन ल र।
Hey, please help me.
Okay, I will, sure sure.
Thank you. Nepali is very good.
अहिले thank you होइन, भेटेपछि thank you. Let's go ल।
Hey, come on.
मुला, let's go.
Okay, thank you.
धन्य अङ्कल आयो।
धेरै नै मजाले हँसाउनु भयो। हाम्रो नेपाली गाइड हुनुहुन्थ्यो, नेपालमा अध्ययन गर्न आउनुभएको टुरिस्ट विद्यार्थी, जो चाहिँ विदेशी विद्यार्थी, फरेन विद्यार्थीलाई यस्तो मजाले संस्कृति बुझाएर यति मजाले हँसाउनु भयो। हजुरहरूलाई हँसाउने अनि हाँस्ने क्रम त चलि नै रहन्छ। मैले यो बोल्ने कुरालाई पनि अलिकति कम गर्दै अब हामी अर्को प्रस्तुतितर्फ जोडिन चाहन्छौँ। अबको क्रममा सांस्कृतिक संस्थानको प्रस्तुति रहेको छ। विशेष गरेर नेवार समुदायमा प्रचलित अनि मौलिक नृत्य हो यो घिन्तामय नृत्य लिएर सांस्कृतिक संस्थानको कलाकारहरू आउँदै हुनुहुन्छ। अबको प्रस्तुति सांस्कृतिक संस्थानका कलाकारबाट।
मम दाजु चायला छु छित जिला छुहे धैगु मधु। मम दाजु तन्चायला छु छित
आकर्षक मौलिक नृत्यका लागि सांस्कृतिक संस्थानका कलाकार सुशीला थापालाई धेरै धन्यवाद। हास्य रस सहितको संस्कृतिमूलक कार्यक्रम मनमनमा संस्कृति ओठओठमा हाँसोमा फेरि एकपटक हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ। देशमा भर्खरै मात्र नयाँ आर्थिक वर्षको बजेट आइसकेको छ, बजेट भाषण भइसकेको छ, तर पनि हाम्रो कलाकारहरूलाई चाहिँ फेरि के का लागि कसरी बजेट चाहिएको छ, उहाँहरू बजेट माग्नको लागि यहाँ प्रस्तुति मार्फत आउँदै हुनुहुन्छ। पक्कै पनि अबको केही खास अनि विशेष प्रस्तुति लिएर, बजेट मागको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ लोकप्रिय हास्य कलाकार दिनेश काफ्ले हाउडे दाई अनि खड्गबहादुर पुनमगर खबपु। उहाँहरू दुवैजनाको लागि जोरदार तालीले मञ्चमा स्वागत गरौँ।
अब यो के हो भन्दाखेरि पहिला टिकट पाउन गाह्रो, टिकट पाए चुनाव जित्न गाह्रो, जित्यो दिन बिताउन गाह्रो, समस्या सबै लिएर आउँछ, कसको के गर्ने कसको के, तनाव टेन्सन मात्रै भइया। म त यो कुन दिन पदै छोडिदिन्छु होला भनेको। हे तेरिका
अध्यक्षजी नमस्कार। के कार्यक्रम थियो कि के हो?
तेरिका होइन, धेरै पछि वडा कार्यालय आएको, श्रीमती खुसी भएर खाता लगाएर पठाउँछ भनेको। अनि खाता लगाएको देखिदेखि के गर्न आएको भनेर के खानु सोध्यो वैया। अनि के भयो?
मेरो छोरो भएको छ अध्यक्षजी।
छोरो भयो।
हजुर।
अघि हात मिलाऊ, कति मिलाउनु बस्नु, लु बधाई छ, राम्रो।
ए बधाई दिनुहुन्छ कि हजुर।
अनि त्यहाँबाट छोरो आमा जस्तो छ कि बाउ जस्तो पायो त है?
खै अध्यक्षज्यू, हेर्ने भरिले कस्तो अध्यक्षको आँखासँग ट्याक्क मिलेको भन्छन् के रे?
ए ठ्याक्कै मेरो जस्तो आँखा मिल्यो।
हजुर।
अब युवा नेता गाउँको लोकप्रिय, सबैले रुचाएर भोट हालेको, म पनि गाउँ गाउँमा गएर सेवा दिन्छु।
हजुर। हजुर।
अब दूरदर्शी पनि परियो, विकास प्रेमी है, सबै गाउँले दाजुभाइ दिदीबहिनीले छोरा होस् त हाम्रो वडाध्यक्ष होस् भन्छ है।
हजुर।
अब भगवान्ले सुने पनि होला। अब फेरि यो म वडाध्यक्ष भएपछि गाउँमा म जस्तो अनुहार भएको बच्चाहरू जन्मिरहेको छ क्या, लगाव छ नि त होइन?
हजुर। हजुर। तपाईँ जस्तो अध्यक्ष पाउनु त हामी त एकदम भाग्यमानी हो नि। अब 2063 साल अब जेठ 19 गते बुढी यस्तो भएको, छोरी देखाएर फाल्यो। त्यहाँदेखि कोसिस गर्दा गर्दा केही पनि हुँदैन थियो। धन्न अस्ति काठमाडौँ जाने बेला पशुपतिनाथमा मागेको थिएँ, भगवान्ले सुन्नुभएछ, छोरै जन्म्यो अध्यक्षज्यू।
ए अहिले याद आयो हो, त्यही तिमी पशुपति दर्शन गर्न जाँदा पो हो त साँच्ची बहिनीले आमासम्मको फाइल लिएर मबाट हस्ताक्षर गर्न आएको, मैले गरेर पठाइदिएको थिएँ, राम्रै भएछ। यता पनि काम मिलेछ, छोरा पनि पाइलो, राम्रो राम्रो राम्रो, कस्तो भगवान्को आशीर्वाद है।
हजुर। अब सहकारीमा पैसा फसे पनि रवि भित्र पसे नि मेरो छोरो जन्मियो। उता सहकारीको आन्दोलनमा गएको थिएँ। खुसी छु अध्यक्षज्यू अहिले।
एकदम आन्दोलन, ए अस्ति राजावादीको आन्दोलनमा गयो फेरि
हजुर। होइन, अलिक ग्यास्ट्रिक थियो, गाडी पनि फ्रीमा गइरहेको रहेछ, भात मासु पनि दिँदो रहेछ, अनि ग्यास्ट्रिक चेक गरौँ भनेर गएको हजुर।
ग्यास्ट्रिक मात्रै चेक गरे हो नि होइन?
हजुर।
मैले सुन्नमा आएको थियो त्यो डाँडा गरे साइली दिदी पनि गएको थियो अरे त तिमीहरूसँग।
त्यो दिदीको पनि त्यो घर सर्या रहेछ अध्यक्षज्यू।
कहाँ कहाँ किनेछ र घर सर्नुलाई?
त्यो घर होइन, त्यो महिलाको त्यो के पाठे घर भन्छन्, त्यो सर्या रहेछ। फेरेर आयो दिदीले, अस्ति पैसा चाहियो भनिरहेको थियो के अरे।
वैया कुरा बेला बेलामा जाने होइन त्यो आन्दोलनमा, घरै झर्ला फेरि पुलिसले हानेर, बेकारको कुरा।
होइन,
अनि के भन्न आएको थियौ तिमी, बिर्स्यौ फेरि? समस्या चाहिँ के हो त?
समस्या त त्यही छोरोको भात खुवाइ गर्ने भनेको अध्यक्षज्यू।
के होला अब छोरोको भात खुवायो भने भात पकाएर खुवायो भइहाल्यो नि, मलाई किन भेट्न आउनु पर्यो, म बिजी छु।
त्यही त, अब हाम्रो टोलमा पानी नआएको पनि धेरै भयो, अध्यक्षज्यूले अलि मिलाइदिनुहुन्छ कि भनेर।
पानी आउँछ, फाइल प्रदेशमा गइसक्यो है, 84सम्म पानी फिक्स आउँछ, ढुक्क हुनु ल।
हजुर। त्यो त धेरै ढिलो हुने भएन र?
आइसक्यो,
कहाँ आयो?
यी भित्र अपरेटर हाम्रो इन्जिनियरको कम्प्युटरमा आइसक्यो, अब ढिलो हुँदैन, तुरुन्तै आउँछ, ढुक्क हुनु।
म निरन्तर त्यही काममा खट्या खट्टै छु, सुतेको छैन। रातभरि जनताको घर घरमा गएको छु म। कति गरेको होला त मैले?
अलिक चाँडै आए हुन्थ्यो, पाहुनाहरूलाई अब जुठो हात फर्काएर पठाउनु कुरा भएन, पानी नभएर समस्या भयो क्या अध्यक्षज्यू।
यत्तिको वाइया त जनता हेर्नु कस्तो छ। अब पानी नभएर के भयो, जङ्गलभरि पात छँदैछ, ल्याएर टपरी गाँस्ने, चम्चीले भात खाने भइहाल्यो नि, किन पानी चाहियो?
फेरि त्यो चम्चा पनि त माझ्नु पर्यो नि, पिसा फेरेर माझ्नु भएन अध्यक्षज्यू।
पिसा पिसाको कुरा नगर्नु। हाम्रो नेपाल, अझ हाम्रै जिल्ला पनि भनौँ, हराभरा जलस्रोतको धनी जिल्लैमा पर्छ, राष्ट्र त सोतै पर्यो है। अब भाँडा गाडाङ गुडुङ डोकोमा हाल्ने, बोकेर खोलामा जाने, भाँडा पनि धुने, आफ्नो जिउ पनि धुने, सफा भएर आउने, यस्तो कुरा पनि वडा अध्यक्षले सिकाउनुपर्छ वैयात।
त्यही त अलि चाँडै आए हुन्थ्यो, बरु पानी नआउने भए पनि फेरि हाम्रो त्यो टोलतिर जाने बाटो पनि अलि खराब छ, बजेट छुट्याए छ भन्थ्यो के अरे, अब अलि चाँडै गर्न पाए पाहुनाहरू राम्रोसँग गाडी चढेर आउँथे कि वडा अध्यक्षज्यू।
अब तिमीहरू बेला बेलामा यसरी अरूको आन्दोलनमा गयो भने त त्यो पनि चिप्लिन्थ्यो, तर मैले त्यही तिम्रो घर जाने बाटो भने होइन।
हजुर,
ल हेर्नु त, नेताले केही गरेन भन्छ, जनतालाई ढोकासम्म बाटो लगिदिनुपर्छ। मैले 2 लाख छुट्याइदिएको छु, समिति मिलाएर यसो काम गरे भइहाल्यो नि, ढुक्क हुनु न के हो र।
त्यही त बजेट त्यही असारसम्म हुन्छ भनिदिन्छ त्यहाँ अधिकृतले।
यो मसान्तसम्म हामीले टाकटुक पारेर काम गर्छौँ, बिल पास गरेर व्यवस्था भइहाल्छ, ढुक्क हुनु तपाईँलाई। यो हाउडे वडा अध्यक्षले भनेपछि कन्फर्म हो, फरक पर्दैन। ल पहिला अब पानी पर्न चाहिँ दिनु न।
बाटो खन्नलाई पानी नै पर्नुपर्ने हो र?
कस्तो कुरा नबुझेको, बाटो खन्नलाई मेसिन लानु पर्यो, मेसिनले भत्काउन थालेपछि धुलो उठ्छ, धुलो भएपछि रोगा मर्की, त्यहाँ मेसिन हेर्न आउनेलाई डिस्टर्ब पनि भयो है। पानी परेपछि हिलो हिलो पनि हुन्छ बाटो है, हिलो भनेपछि पानी जम्छ, लेतेर पेतेर, जनताले आएर त्यहीँ धान रोप्छ।
हजुर।
टिकटक बनाएर हेर्नुहोस् हाम्रो गाउँमा विकास भइरहेको छ भन्छ, फलोवर्स बढ्छ, भोटरहरू आउँछ। 84को लागि तयारी गर्नु परेन, तपाईँले भनेको जस्तो सजिलो छ। वाहियात।
के गर्ने त, यो पानी भन्दाखेरि फेरि अर्को समस्या पनि राख्न मन लाग्यो अध्यक्षज्यू।
के फेरि के समस्या?
हाम्रो स्कुल पनि चुहिएर विद्यार्थीहरू त पुरै रुझेर घर फर्किने भयो क्या, यो टिन फेर्न पाए हुन्थ्यो अध्यक्षज्यू।
स्कुलको पनि मैले डायरीमा नाम पठाइसक्यो, त्यही पनि किन अहिले टिन फेर्नु? अब मेरो छोराछोरी सबै बोर्डिङमा पढ्छ है, तिम्रो भर्खर जन्मेको त्यसलाई स्कुल हाल्ने बेला भएन। त्यहाँ पढाउने 4जना थाई टिचर छ, उनीहरूले पनि गाह्रो भयो भनेर छोराछोरी लगेर बोर्डिङै हालेको छ। गाउँमा बच्चै छैन, छानामा टिन हालेर मात्रै के गर्नु, स्कुल लगेर हाल्ने बच्चा छैन। तिम्रो बच्चा 84सम्म जाने बेला हुन्छ, त्यति बेला टाक्रा टुक्रो पारेर छानो हालौँला क्या। मैले त्यसको लागि पनि टिपिसकेको छ शीर्षकमा, छानो हुन्छ है। अरू केही छ?
भनेपछि अब 84 नआउन्जेलसम्म त केही नहुने भयो, यो किन यस्तो ढिला सुस्ती हो अध्यक्षज्यू यो?
तपाईँ पनि वाहियात कुरा गर्नुहुन्छ है। अब सबै काम एकचोटि भयो भने हामीले बारम्बार चुनाव के एजेन्डा लिएर गएर जित्ने, फेरि जनता माझ गएर हामी यो गर्छु त्यो गर्छु कसरी भन्ने? त्यही भएर बिस्तारो गर्नुपर्छ। एकैचोटि सबै विकास समृद्ध भयो भने त चुनावै लड्नु पर्दैन, हामीले जित्नै पाउँदैन, गएर भाषण गर्ने टपिक चाहिँ हुँदैन। त्यही भएर यो 84सम्म चाहिँ हामीले मिलाएर गर्ने भनेर योजनामा राखिसकेको छ, मुद्दा पनि भयो है।
बरु हाम्रो यो किसान सङ्गठनको पनि अधिवेशन गर्नुपर्ने, अलिअलि बजेट मिलाउन मिल्छ कि अध्यक्ष?
हे तेरिका, यो म त मान्छेले नेताले केही गरेन भन्छ, जनता यति धेरै आशा छ। अब किसान सङ्गठनको अधिवेशनमा अब किन के गर्नु पर्यो? मलाई प्रमुख अतिथि बनाउनु, म आएर रिबन हानिदिइहाल्छु, टक्क टुक्क पारेर अब त्यही समूहको कुर्सी सुर्सी राखौँला, कार्यक्रम छ्यास पारौँला, भइहाल्यो नि। किन धेरै यो ठुलो कुरै छैन नि।
कार्यक्रम सार्यक्रम राख्यो भने अब तल स्तरको भए पनि प्याक माग्छन्, अब पैसै नभए पनि अलिअलि भए त अब खसी खुवाउन नसके बाख्रा काटेर खुवाइयो भने अब हाम्रो कार्यकर्ताहरू पनि अलिक बढ्थ्यो कि भन्ने हो अध्यक्षज्यू, हामीलाई फाइदा हो।
के भन्ने हेर्नु त, जनता यस्तो छ। अब जनता पनि त्यही फेरि खुवाएन भने पनि आउँदैन है, मासु भात चिउरा के भनेपछि त्यहाँ एउटा व्यवस्थापन गर्नु पर्यो होइन।
ब्यानर स्यानर बनाउने। हजुर
ठिक छ, त्यो माथि त्यो तपाईँको घरमुनि को त्यो जालीको टेन्ट राम्रो त्यो रातेले पारेको छ, त्यसको पनि बिल पास हुने बेला भयो, काम भइसक्यो।
हजुर।
म त्यसलाई छ्यास्स भनिदिन्छु होइन, भनिहालौँ न भन्छु, बिर्सिन्छ। एकछिन है। हेलो, त्यो राति भाइ बोलेको होइन?
हजुर।
ए अँ लु नमस्कार नमस्कार, धन्यवाद। अनि काम कति पुग्यो त जालीको? ए अँ लु, म पर्सितिर अनुगमनमा आउँछ होला है। ए भइगयो भइगयो, ठिक छ, म मिलाएर गरौँला। सुन्नु न एउटा कुरा, त्यो हाम्रो तल्लो टोलमा हाम्रो किसान सम्मेलन हुँदै रहेछ।
हजुर म हो भाइ, म।
बस्नु न, जान्ने भएर फेरि त्यही भएर त छोरा जन्माउँछ त घर छोडेर हिँड्छ।
हजुर।
के अरे त्यो एउटा बाइले मिलाएर एउटा अब त्यही एउटा बाख्रीको पोइ मिलाइदिनु पऱ्यो है। ल ल ल, धन्यवाद। ल के बाख्री नि, मैले बाख्रीको पोइ नै भनिदिएको छु, त्यति भए त सम्मेलन सकेला नि होइन।
ए हुन्छ।
तर त्यो फेरि दायाँ बायाँ राजा आन्दोलनमा जाने अर्को पार्टी होइन, 84सम्म फेरि हाउडेलाई दोहोऱ्याउने गरी तपाईँहरू लाग्नु होला है।
होइन जाँदैन, यो युरिक एसिड प्रेसरहरूले समातिरहेको छ। अब बुढो हुन लागि के अरे, अब फ्रीमा फेरि त्यस्तै गाडीहरू गयो भने एकचोटि फेरि चेक जाँच गर्नको लागि जान्छु, तर फेरि पार्टी छोड्दैन म, तपाईँहरूसँगै हो म।
विश्वास छ मलाई, किनभने तपाईँहरूले यसरी माया गर्नुभएको छ। मैले पनि घर घर गएर सेवा दिएको दिइ छ होइन।
हजुर।
विदेशमा बस्ने युवाहरूले पनि तपाईँ नै हो हाम्रो आड भरोसा, हाम्रो घर फ्यामिली हेरिदिनु भन्छ, मैले हेरिरहेको छु, गरिरहेको छु, अब त्यही त हो, अरू के सक्छु है। लु धन्यवाद। अरू सबै भयो नि, केही अप्ठ्यारो पऱ्यो भने घर छोडेर हिँड्दाखेरि मलाई सम्झिनु है, रेखदेख मै गरिदिउँला।
हुन्छ, छोराको भात खुवाइमा चाहिँ आउनु होला।
हुन्छ हुन्छ। ए कति छोरा छोरा भनेको भोलि पर्सि फेरि यही छोरा ठुलो भएर वृद्धाश्रममा लगेर राख्ला, अलि राम्रो संस्कृति संस्कार सिकाउनु। तपाईँको छोरा पनि मेरो जस्तै हो।
सिकाइरहेको छु। सिकाइरहेको छु। आजभोलि त यसरी नचाउँछु, टप्पा गीतमा खुब नाच्छु कि। प्याक गिलास हातमा दियो भने कस्तो मजाले 1-2 घन्टा भुइँमै खेल्छ, संस्कार होला नि सिकेको।
ल हेर त, त्यो पनि यही हिसाबले अगाडि बढ्यो भने मेरै लेभलमा पुग्छ, जिएमए भ्याउन पनि सक्छ नि, हाम्रो पार्टी ठुलो भइराख्यो भने है। ल शुभकामना, राम्रो भात चाहिँ मिलाएर खुवाउनु, म एउटा यसो एक कुरो घिउ पनि पठाइदिउँला, छोरा र आमालाई सम्झ्याछ भनिदिनु है।
हजुर हजुर। ए हुन्छ। हुन्छ।
अनि सुन्नु त साँच्ची, त्यो तपाईँ अस्ति विदेश गएको छ भन्थ्यो, कति छिटो फर्केर आएको?
हजुर। जान त गएको दुबईसम्म, 1 महिनामा फर्केर आइएँ।
एक महिनामा? होइन, नजानु गएपछि 10-8 वर्ष बस्नु न, हामी जस्तो मान्छे गाउँमा छ, किन टेन्सन गर्नु पर्यो?
भिजिट भिसामा पठाइदिएछ, कामै पाइएन, फर्किहालेँ।
ए अनि भिजिट भिसामा पैसा चाहिँ मुद्दा हालेन, पैसा फिर्ता लिएन?
गएको अब त्यो दलले नै हाम्रो पार्टीको सिसिएम रहेछ, अनि पैसा मागेको त पैसा नमाग राजीनामा माग भन्छ, त्यही भएर यतै छु अध्यक्षजी। हस् हुन्छ।
ल ल, टेन्सन गर्नु पर्दैन, कहिलेकाहीँ त्यस्तो भइरहन्छ।
हजुर।
अब विदेश जानु पर्यो भने सिधै म बाटोमा आउने है, भिजिट भिसामा युरोपै पठाइदिउँला, घरको चिन्ता गर्नु पर्दैन, म छु, तपाईँको छोरा पनि मेरै जस्तो हो है।
बरु एउटा कुरो भन्न बिर्सेछु, अस्ति मेरो छोरो सुता थियो, आ आ भन्छ, के बाबा भनेको भने रुन्छ, के भने मामा भनेको रुन्छ फेरि, अनि राजा भनेको भनेको मजाले हाँस्छ।
के फेरि?
के साँच्चै राजा आउँछ क्या है वडा?
भुत्रो आउँछ राजा, वाइयत गाउँ गाउँमा सिंहदरबार, टोल टोलमा राजा भनेको राजै छ त अगाडि, किन चाहियो राजा? राजाको अगाडि तिमी गएर यो भात खुवाइको कुरा राख्न सक्छ?
हजुर गल्ती भयो।
यत्रो काम गरिरहेछ गरिरहेछ।
हुन्छ वडा अध्यक्ष।
लु फेरि फोन आयो एकछिन, यो जनता हेर्नु न काम गरेन भने त सबै उनीहरूको घरको रेखदेखदेखि न्वारान खाइदिनेदेखि लिएर सबै हामीले गर्नुपर्छ, कम त गाह्रो छ, गाली पनि हामी खाने, काम पनि हामी एकैछिन नै। हेलो, के अरे कति फोन गरेको तिमी नगर न, के अरे भैँसी ब्यायो रे, भैँसी ब्यायो त मैले के गर्नु त फेरि, उम्रो अड्क्यो। ल ल राख, म त्यो भेटनरी डक्टरलाई पठाइदिउँला। अब यहाँ बेला बेला फोन नगर, उसै त महिना महिना दिनमा म जस्तो अनुहार मिलेको गाउँमा बच्चा जन्मियो भन्छ, उसै त मान्छेले राम्रो मान्दैन। राख फोन है, धन्यवाद। ल भरे म आफै मन लागेको बेला उहीँ बरु सेवा दिन आउँला। ल ल ल ल, त्यो भेटनरी डक्टरलाई पठाइदिन्छु, बेहोती राम्रोसँग गएर खाना आउँला है, धन्यवाद। ल ए सुन त, अब यहाँ मान्छे आयो भने वडा चाहिँ भित्र काममा व्यस्त छ भन्दै टेन्सनमाथि टेन्सन थप्छ यार। उसै नेताले केही गरेन भन्छ, ल हेर त नगरे भए यसरी रिजल्ट आउँछ, काम गरेको गरेछ, यहाँ व्यस्त हुनुहुन्छ काम गरेछ भने म एकछिन अफिसको काम गर्छु। वाइयातहरू।
देखिहाल्नु भएको छ यो प्रस्तुति। बजेट माग थियो, सरकारी बजेट कहाँनिर कसरी अल्पत्र पर्दो रहेछ, कति ढिलासुस्ती हुँदो रहेछ भन्ने कुरा त उहाँहरूले बडो मजाले चोटिलो तरिकाले प्रस्तुत गर्नुभएको छ हाउडे दाई अनि खबबुले। हाँस्दा हाँस्दै अनि नेपाली संस्कृतिमा चुर्लुम्म डुब्दा डुब्दै समय बितेको पत्तै भएन। विशेष श्रृङ्खलामा फेरि विशेष प्रस्तुति लिएर आउने बाचा गर्दै अहिलेलाई भने म कार्यक्रम सञ्चालक हरिपुन मगर बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय नेपाली संस्कृति।